ए चाहिँ भैया टाइपको लुक्स भयो होइन, इन्डियन टाइपको लुक्स भयो, हाम्रो नेपालमा यस्तो इन्डियन टाइपको फिल्म बनाउनु खोज्ने भनेर भन्छन्। हाम्रो नेपाली हिरोहरू पनि के बवाल बवाल सिक्स प्याक भएको हिरोहरू हुनु पऱ्यो नि, के को इन्डियाको मात्रै किन हुने?
हो त, हो खेल्ने चाहिन्छ होइन।
अनमोल केसी जस्तो चक्लेटी, पुरै चक्लेटी के, त्यो पनि डेरी मिल्क चक्लेट अझै है।
चक्लेटी बोय होइन। यस्तो छ नि सर, छक्का पन्जा 5 बनाउनको लागि दीपक राज गिरीले, दिपाले अझै धेरै मेहनत गरेका छन् कि अझै धेरै लामो समय लिएका छन् भने।
हो त नि, हो सायद ठुलो चक्कुले चाहिँ च्वाट्टा काट्ने होला, अनि सानो चक्कुले चाहिँ झ्वापका झ्वाप हान्ने होला के, झ्याम झ्याम हो कि, सिधै झ्याम झ्याम हो।
र समीर भट्ट एउटा लक्की पनि हुन् कि होइन, नेपाली चलचित्र क्षेत्रमा आउनुभन्दा पहिला नै यति धेरै चर्चा भयो उनको होइन।
हो विशेष अहिले क्रेज छ किन भन्दाखेरि चाहिँ एक त उनी विराज भट्टका छोरा भए, अर्को कुरा उनी अहिले नेपालमा चाहिँ अन्य हिरोभन्दाहरूभन्दा चाहिँ अलिक फरक बनेर आएका छन्।
हो, यति बेला चौतर्फी रूपमा नेपालभरि नै विराज भट्टको फिल्म 12 गाउँको चर्चा भइरहेको छ है।
यस,
चौतर्फी रूपमा उनको चर्चा त छँदैछ, उनको छोराको चर्चा पनि भयङ्कर मात्रामा भएको छ। समीर भट्टले पनि नेपाली चलचित्र क्षेत्रमा एक्सनमा पुरै कर्लप्प खान्छन् भनेर अनुमान लगाएका छन् है। चलचित्रको नयाँ पोस्टर सार्वजनिक पनि भइसकेको छ। साँच्चैकै त्यो पोस्टरमा उनलाई कस्तो देखिएको छ त? साँच्चैकै उनी बाघको बच्चा डमरू जस्तै देखेका छन् त? के नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्लान् त? आखिर 12 गाउँको नयाँ अपडेट के हो त? यी सम्पूर्ण कुराहरूको जानकारी हामीले तपाईँलाई दिनेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ फिल्म 12 गाउँको नयाँ अपडेट के छ, यसो हामीलाई भनिदिनुहोस् न।
यस्तो छ सर, विराज भट्टको लामो समयपछि एउटा राम्रो फिल्म आउँदैछ होइन।
हो,
अब यसको छायाङ्कन सुरु भएको छ भन्ने विषयमा त हामीले तपाईँहरूलाई सुनाइसकेका छौँ।
हो,
छायाङ्कन सुरु भइसकेको छ। अब तपाईँको 12 गाउँको लागि इन्डियाबाट होइन, सिल्भा मास्टर लगायतका चाहिँ, सिल्भा मास्टर विशेष गरी सिल्भा मास्टर चाहिँ जसले चाहिँ साउथ इन्डियामा चाहिँ एकदम बबाल बबाल खाले चाहिँ एक्सन मुभीहरूलाई चाहिँ डाइरेक्सन, एक्सन र मुभीहरूलाई डाइरेक्सन गर्नुभएको थियो।
सिल्भा मास्टर, मारी र रोबोट 2 जस्ता फिल्महरू होइन।
विशेष गरी द्वन्द्व निर्देशक हुन् सिल्भा मास्टर चाहिँ। हो, उहाँलाई लिएर आएर 12 गाउँको चाहिँ अब उनले के गरेका थिए भन्दा चाहिँ द्वन्द्व निर्देशन गरेका थिए।
गरेका थिए।
भनेपछि त अब यो फिल्म त अब इन्डिया, साउथ इन्डियाबाट चाहिँ द्वन्द्व निर्देशक लिएर आएर चाहिँ काम गरिसकेपछि त फिल्म त लेभल त द्वन्द्व साउथ इन्डियन लेभलको चाहिँ हुनै पर्यो, त्यो लेभलको पोस्टर पनि आउनै पर्यो।
त्यत्तिको एक्सन त्यसमा हुन्छ नै, हुनै पर्यो, आउनै पर्यो।
हो, त्यही अपेक्षा सबैले गरेका थिए। हुन त विरोध पनि कतिपयले गरेका थिए, इन्डियाबाट ल्याए नेपालको जो चाहिँ तपाईँको चाहिँ थिएन र त्यति चाहिँ अलिकति काम गर्न सक्ने भन्ने टाइपको विरोध पनि आयो। तर त्यो विरोधले खासै केही असर गरेन।
हो,
त्यो जस्तै उही त्यो केपी ओलीले भन्छन् नि, भैँसीको ढाडमा झिँगाको पस्यो भने चाहिँ त्यो झिँगाले चाहिँ भैँसीलाई केही गर्न सक्छ त, जति लात्ताले हाने पनि त्यो झिँगाको लात्ताई चाहिँ भैँसीलाई असर केही पनि गर्दैन भने जस्तो टाइपको। विराज भट्ट पनि अब उनलाई पनि कसैको केही विरोधले केही असर गरेन, उनले चाहिँ मजाले आफ्नो काम गरे। हुन पनि हो, आफ्नो फिल्मको कन्टेन्ट बबाल बनाउनको लागि कुनै देश कुनै क्षेत्रको परिधिभित्र बसेर काम गर्नुपर्छ भन्ने छैन।
छैन।
हामी भनेको इन्टरनेसनल मार्केटमा चल्ने हिसाबको इन्टरनेसनल मार्केटमा चलाउन सक्ने खालको चाहिँ फिल्म बनाउनुपर्छ भन्ने प्रतिज्ञा गर्नु, त्यो हिसाबले काम गर्न खोज्नु चाहिँ अत्यन्त सराहनीय राम्रो काम हो विराज भट्टजीको।
हो, हो, हो,
त्यसपछि अब दर्शकहरू एकदमै उत्साहित थिए कि कहिले आउला यो फिल्म, कहिले रिलिज होला भनेर। अब एउटा अब बलिदान फिल्म फेरि यता दसैँतिर लाउने भन्ने कुरो छ, अनि फेरि छक्का पन्जा 5, यता फेरि तपाईँको चाहिँ अर्का शेर अर्का टाइगर हुन्थ्यो नि पनि दीपक राज गिरी, उनको फिल्म दसैँतिर आउने भनेको छ होइन।
दीपक राज गिरी।
यो हिसाबले अब के होला त 12 गाउँको चाहिँ भन्ने चाहिँ हामीले एउटा सोचिरहेका थियौँ। जति पनि विराज भट्ट र विशेष गरी उनका छोरा समीर भट्ट, समीर भट्टको जुन अब फ्यानहरू छ नि उनीहरूले चाहिँ त्यो सोचिरहेका थिए। समीर भट्टको विशेष अहिले क्रेज छ किन भन्दाखेरि चाहिँ एक त उनी विराज भट्टका छोरा भए, अर्को कुरा उनी अहिले नेपालमा चाहिँ अन्य हिरोभन्दाहरूभन्दा चाहिँ अलिक फरक बनेर आएका छन्।
हो, एक्सन स्टार भएर आयो कि
अरू हिरोहरू के हुन्छ, नेपाली फिल्ममा काम गर्दै गर्दै काम सिक्छन् गर्छन् होइन, तर सबै कुराहरू सिकेर आइसकेका छन् उनले।
उनी काम सिकेर यो क्षेत्रमा आए।
एक्टिङ पनि सिकेको इन्डियामा भन्ने कुरा छ, त्यसपछि मार्सल आर्टहरू सिकेको होइन, बडीहरू पनि त्यो अनुसारको सिक्स प्याकहरू, अब यो आर्म्सहरू यताउता बनाएको छन् होइन। हाम्रो नेपाली हिरोहरू पनि के बवाल बवाल सिक्स प्याक भएको हिरोहरू हुनु पऱ्यो नि, के को इन्डियाको मात्रै किन हुने, हाम्रो हिरोहरू पनि होस् न भन्ने इच्छा सबै नेपालीहरूलाई थियो।
हो त, हो,
त्यो कुरा उनले पुरा गरेका जस्तो चाहिँ मलाई लाग्यो है।
हो,
हाम्रो नेपालमा सबै खाले कलाकार चाहिन्छ के, दयाहाङ राई जस्तो एउटा नेचुरल एक्टिङ गर्ने, अर्ग्यानिक एक्टिङ गर्ने, एउटा नेपालको अर्ग्यानिक स्टोरीलाई बाहिर ल्याउने खालको कलाकार पनि चाहिन्छ।
हो, हो,
समीर भट्ट जस्तो सिक्स प्याक एक्सन हान्ने खालको कलाकार पनि चाहिन्छ।
हो। अनमोल केसी जस्तो अब लभ स्टोरी फिल्ममा खेल्ने चाहिन्छ होइन।
अनमोल केसी जस्तो चक्लेटी, पुरै चक्लेटी के, त्यो पनि डेरी मिल्क चक्लेट अझै है, चक्लेटी बोय, पुरा कोरियन लुक्स, केपप लुक्स होइन, लभ स्टोरी यता रोमान्स, यस्तोमा चाहिँ चट्ट बबाल चाहिँ केमिस्ट्री मिल्ने खालको हिरो पनि चाहिन्छ।
चक्लेटी बोय होइन। हो,
होइन, पल्साहरू जस्तो पनि चाहिन्छ, सबै मिक्स भएको ह्यान्डसम हिरो, या त प्रदीप खड्का जस्तो हिरो पनि चाहिन्छ।
हो हो हो
हो सबै खाले हिरो हामीलाई चाहिन्छ वास्तवमा, कसैलाई कम भन्न मिल्दैन।
हो अँ
अब यो हिसाबले चाहिँ धेरै दर्शकहरू एकदम उत्साहित थिए र कहिले फिल्म आउला भन्ने विषयमा चाहिँ एउटा जिज्ञासा भइरहेको थियो।
अँ उम्,
र यसै क्रममा चाहिँ विराज भट्टले चाहिँ पोस्टर एउटा सार्वजनिक गरेर चाहिँ एउटा उनले चाहिँ स्ट्याटस पनि लेखेका छन्।
उम्, अँ
के लेखेका छन् हेरौँ है त। धेरै लामो मेहनतपछि, विराज भट्टले भनेका छन्, धेरै लामो मेहनतपछि नेपाली कथानक चलचित्र 12 गाउँ मार्फत नेपाली दर्शकहरूमाझ नयाँ प्रतिभा समीर भट्ट विजयदशमी 2081 को शुभ अवसरमा केही फरक केही अलग नेपाली चलचित्र बनाउने हाम्रो प्रयास।
उम्, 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 उम्,
भनेपछि उनले यहाँ के गर्दैछन् अरे, केही फरक गर्दैछन्, केही अलग गर्दैछन् नेपाली चलचित्र क्षेत्रमा।
उम्,
भनेपछि अहिलेसम्म जस्तो एक्सन खाले मुभी आयो नि त्योभन्दा फरक हुन्छ विराज भट्टको मुभी भन्ने चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ।
फरक छ, धेरै फरक हुन्छ यो।
त्यसपछि लास्टमा उनले के भनेका छन्, यहाँहरूको साथ सहयोग र आशीर्वादको अपेक्षा गर्छौँ। जय नेपाल, जय नेपाली सिनेमा। यस, हामीले साथ सपोर्ट गर्नै पर्छ, हरेक कलाकारहरूलाई साथ सपोर्ट गर्नुपर्छ। हामी त रेडी छौँ साथ सपोर्ट गर्नु, तपाईँहरू पनि,
ल विशेष गरी हामी त अब विराट भट्टको होइन फिल्म त अब छुटाउने कुरै भएन नि होइन र?
हामी त फ्यानै हो। अब यसको यहाँ रिलिज डेट एउटा डेट नै एक्ज्याक्ट त फिक्स भएन, गते नै त फिक्स भएन, तर टाइम फिक्स भयो विजयादशमी दसैँको बेलातिर भन्छ।
अँ अँ दसैँको बेलामा।
दसैँको बेलातिर त अब नेपाली चलचित्र क्षेत्रमा पनि दसैँ हुने भयो।
अँ
बबाल बबाल मुभीहरूको भिडन्त आम्मामा, यस्तो भिडन्त त वर्षभरि अरू बेला देख्न पाइन्न।
हो, विशेष गरी दिपक राज गिरीसँग भिडन्त हुने देखियो कि होइन?
दिपक राज गिरी भनेको चान्चुने होइन नि त, उनीसँग भिडन्त हुने अवस्था देखिएको छ। हुन त डेट त अब यस्तो होला, हप्ता 10 दिन फरक पाऱ्यो भने त भिडन्त भएन, त्यसरी नै गर्लान् सायद।
हो, फरक पाऱ्यो भने ठिकै ठिकै हुन्छ कि, किनकि ठ्याक्कै भिडन्त गर्दाखेरि पनि त्यति राम्रो देखिन्न नि त होइन?
अनि किनभने छक्का पन्जा 5 पनि एउटा हिसाबको अब ब्रान्ड हो, पहिलाको सिक्वेलहरू सबै बवाल ब्लकबस्टर चलेको छ होइन, 5 पनि स्योर चल्छ त्यसमा चाहिँ।
अँ यो फेरि यस्तो छ नि सर, छक्का पन्जा 5 बनाउनको लागि दिपक राज गिरीले दिपाले अझै धेरै मिहिनेत गरेका छन् कि अझै धेरै लामो समय लिएका छन् भनेपछि त छक्का पन्जा 5 त यहाँ त चान्चुन हुने सम्भावनै छैन होइन?
हो त नि, हो त्यही भएर यो फिल्मसँग कम्पिटिसन गर्नु चाहिँ त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन होइन। तर योसँग नगरिकन सायद विराज भट्टले अलिकति चातुर्याइँ अपनाएर चाहिँ उसले चाहिँ फिल्मको डेटलाई चाहिँ बरु अलिकति थोरै हप्ता 10 दिन अगाडि पछाडि सारिदियो भने चाहिँ बेस्ट हुन्छ होला।
अँ अँ हो, एकदम बेस्ट हुन्छ।
अब यहाँनिर यो पोस्टर सार्वजनिक भइसक्यो भने पोस्टरमा के छ, अलिकति समीर भट्टको लुक्स थोरै एङ्ग्री लुक्समा छन्, अनि अलि हेर्दाखेरि साउथ इन्डियन हिरो जस्तो देखिएछ।
पुरै एङ्ग्री लुक्समा छन् कि होइन? अँ
यो त्यो चाहिँ सही कुरा हो। फेरि साउथ इन्डियन हिरो जस्तो छ, उनले हल्का ज्याकेट, कालो ज्याकेट लाछन् होइन, अगाडि एउटा भाला जस्तो एउटा छुरा जस्तो लिएछन्, पछाडि चाहिँ सानो खालको चक्कु लिएछन् होइन।
उम्, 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 उम्,
सायद ठुलो चक्कुले चाहिँ च्वाट्टा काट्ने होला, अनि सानो चक्कुले चाहिँ झ्वापका झ्वाप हान्ने होला के, झ्याम झ्याम हो कि, सिधै झ्याम झ्याम हो।
उम्, अँ,
यसमा त कटाइ हुन्छ नि, कटाइ, मान्छेको कटाइ के, कुखुरा हाँस काटे जसरी कटाइ उनले गर्छन् जस्तो चाहिँ मलाई लाग्छ यो फिल्ममा चाहिँ है।
अँ।
पुरा साउथ इन्डियनहरूमा गर्छ नि त्यो होला।
हो, हो,
त्यो हिसाबले यसो हेर्दाखेरि चाहिँ होइन यो नेपाली फिल्म होइन जस्तो चाहिँ टाइपको देखिन्छ,
कस्तो भन्दा जस लुक्स चाहिँ बबाल लाग्यो मलाई, तपाईँलाई कस्तो लाग्यो लुक्स?
साउथ इन्डियन फिल्म जस्तो टाइपको लुक्स छ, तर त्यो नराम्रो होइन, त्यो बेस्ट हो।
अँ, उम्, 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 उम्।
किन थाहा छ, साउथ इन्डियन फिल्म इन्डस्ट्री भनेको चान्चुन, साउथ इन्डियन फिल्म इन्डस्ट्री भनेको चान्चुन फिल्म इन्डस्ट्री हो।
अहिले त विश्वमा होइन बलिउडलाई पनि खाइसक्यो साउथ इन्डियाले त अहिले त।
साउथ यो अहिलेको कल्की film south Indian film industry होइन, साउथ इन्डियन फिल्म इन्डस्ट्री त अहिले त वर्ल्डमा त लगभग लगभग बलिउडको लेभलको फिल्म इन्डस्ट्री बन्न लागिसक्यो साउथ इन्डियन फिल्म इन्डस्ट्री त हो।
उम्, उम्, लगाइसक्यो।
त्यही भएर साउथ इन्डियनको लेभलको हाम्रो चाहिँ देखिनु पोस्टर त्यो त धेरै खुसी कुरा हो।
त्यो पनि एकदम खुसीको कुरा हो कि।
कतिपयले त विरोध गरेर अब हुन्छ नि, अब लुक्स अलिकति ए चाहिँ भैया टाइपको लुक्स भयो होइन, इन्डियन टाइपको लुक्स भयो, हाम्रो नेपालमा यस्तो इन्डियन टाइपको फिल्म बनाउनु खोज्ने भनेर भन्छन्।
अँ।
तर यहाँ त्यही मान्छेहरू फेरि सायद होइन फेरि लुकी लुकी फेरि साउथ इन्डियन फिल्म चाहिँ युट्युबमा हेर्छन्। फेरि नेपालमा साउथ इन्डियन फिल्मको क्रेज यति छ कि त्यो कसैले लुकाएर सक्दैन कि।
हो, सक्दैन, हो, सही।
युट्युबमा तपाईँले एउटा नयाँ साउथ इन्डियन फिल्म आयो भने नेपालीहरू पहिला हेर्न गएका हुन्छन् त्यो फिल्म, अनि कमेन्टमा हुन्छ फ्रम को which from Nepal भन्दै हालेका हुन्छन्, लाइक आएको हुन्छ 20,000 1 लाख लाइक आएको हुन्छ।
हो। हो।
हो त्यो हिसाबले चाहिँ अब साउथ इन्डियन फिल्म इन्डस्ट्रीको चाहिँ क्रेज नेपालमा छ, यो कुरा कसैले लुकाएर लुक्ने कुरो होइन।
हो, होइन।
हाम्रो नेपाली कलाकारहरूले पनि त्यो लेभलको काम गर्न सक्छन् भने त्यो त एकदम सराहनीय काम हो।
र त्यो लेभलको काम गरे जस्तो विराज भट्टले लागेको छ है मलाई।
त्यो चाहिँ मलाई एकदमै, म त यसले फिल्मलाई त भरपुर सपोर्ट गर्छु।
एक्सनमा चाहिँ यसले लगभग लगभग होइन साउथ इन्डियासँग टक्करमा दिने खालको छ कि होइन?
हो त्यो हिसाबले अब ट्रेलर टिजर आएपछि होइन, टिजर विशेष गरी पहिला आउँछ, त्यसपछि ट्रेलर आएपछि चाहिँ यो जस्तो पोस्टर हामीले देखियो नि जुन लेभलको होला एउटा एक्सन बबाल होला भनेर, त्यही लेभलको पोस्टर र ट्रेलरहरू पनि आओस्, के अरे टिजर र ट्रेलरहरू पनि आओस् भन्ने हाम्रो अपेक्षा हो।
अँ, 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 अँ,
र हाम्रो चाहिँ अब आशा छ नि जुन अब विराज भट्ट र समीर भट्टको फिल्म यस्तो हुन्छ होला भन्ने हामीले जुन एक्सपेक्टेसन राखेको छौँ नि, साउथ इन्डियन फिल्म जस्तै सस्पेन्स, साउथ इन्डियन फिल्म जस्तै एक्सन, साउथ इन्डियन फिल्म जस्तै चाहिँ बब्बाल स्टोरीहरू भएको होइन, कनेक्ट गर्ने दर्शकहरूलाई फुल इन्टरटेनमेन्ट गराउने पैसा वसुल टाइपको मुभी हुन्छ कि भन्ने अपेक्षा गरेका छौँ।
यो
र त्यो अनुसारको प्लिज बनाइदिनु होला, त्यो चाहिँ म एकदम रिक्वेस्ट गर्न चाहन्छु विराज भट्टजीलाई पनि। र त्यो बनाउनु भयो भने यो फिल्मले त फाँडेर राख्छ, सबलाई फाँडेर राख्छ।
फाडेर राख्छौ।
र यो फिल्मले यति तरङ्ग ल्याउँछ, यति तरङ्ग ल्याउने छ कि नेपाली चलचित्र क्षेत्रमा चाहिँ यसले चाहिँ हुन्छ नि ठुलै एउटा चाहिँ केही न केही चाहिँ एउटा सीमा चाहिँ निर्धारणै गर्छ जस्तो लाग्छ नेपाली चलचित्र क्षेत्रकै।
हो हो हो। अब किन भन्दा अब यो फिल्मको धेरैजनाले अब टिजर कहिले आउला, ट्रेलर कहिले आउला भनेर प्रतीक्षा गर्नुभएको छ होइन।
त्यो चाहिँ हो। र यो वर्ष जहाँसम्म लाग्छ समीर भट्टको दुइटै फिल्म बब्बाल हुन्छ जस्तो।
हो, बलिदान पनि बबाल हुन्छ।
बलिदानको त अब कुरै नगरौँ, त्यो त नेक्स्ट लेभलकै छ त्यो त पोस्टरै।
यो पनि त्यस फेरि नेक्स्ट लेभलकै हो नि, किनकि बलिदानमा पनि अब साउथ इन्डियाबाट डाइरेक्ट द्वन्द्व निर्देशकहरू ल्याएको छ होइन, यसमा पनि साउथ इन्डियाबाट ल्याएको छ होइन, दुइटै बिग बजेट मुभी हो कि भनेपछि।
यो हो दुइटैमा त्यही छ हो। अब यो फिल्म पनि नेक्स्ट लेभलकै हुन्छ, यसले एउटा नेपालको सिनेमा क्षेत्रको नयाँ प्रदीप बनाउँछ जस्तो लाग्छ।
हो हो। र समीर भट्ट एउटा लक्की पनि हुन् कि होइन, नेपाली चलचित्र क्षेत्रमा आउनुभन्दा पहिला नै यति धेरै चर्चा भयो उनको होइन।
हो
अब फिल्म उनको आएकै छैन, उनको चर्चा भनेको अहिले होइन नेपालको सबैभन्दा ठुल्ठुलो कलाकारहरू छन् नि अहिले, प्रदीप खड्का, अनमोल केसी, पल शाह, यी अहिले जति पनि यङ स्टारहरू छन् नि उनीहरूको लेभलमा पुगिसक्यो कि अहिले।
हो
भनेपछि फिल्म आइसकेपछि के होला त, यहाँ हङ्गामा मचिन्छ यहाँ, हङ्गामा होइन।
बबाल हुन्छ नि फिल्म आएपछि त, हङ्गामा मचिन्छ। समीर भट्टले त आगो बाल्छ।
हो, आगो बाल्छ।
Let's see है।
त्यही हो।
तपाईँहरूलाई यो अपडेट कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त यो फिल्मको लागि, 12 गाउँको लागि एक्साइटेड हुनुहुन्छ भने कमेन्ट बक्समा लेख्नु होला कतिको एक्साइटेड हुनुहुन्छ। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.